मोबाइल
Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु म जोरदार मेरो खानाको रेसिपीहरू लिएर।
पहिले त खाएको।
के रेसिपी भन्नुहुन्छ भने चाहिँ मैले आज वन्तन बनाएको छु क्या, वन्तन। किनभने आज चाहिँ मेरो व्रत हुन्छ नि त, अनि म माछा मासुहरू खाइनँ यसपालि। अनफर्चुनेटली म चाहिँ अनलक्की भएँ, किनभने ट्युसडे पऱ्यो, न्यु इयर पनि क्रिसमस इभ पनि, त्यही भएर हामीले भेजिटेरियन होइन। हाँसिँदैछ। हेलो, हाई एन्ड नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु यो कोपीको नाति नातिनाहरू लिएर। आज चाहिँ मैले यो चाहिँ किन देखाएँ भनेर भन्नुहुन्छ भने चाहिँ आज चाहिँ मेरो फास्टिङ डे होइन। अनफर्चुनेटली म चाहिँ अनलकी भएँ this year, किनभने ट्युसडे यसपालिको न्यु इयर इभ अनि क्रिसमस इभ चाहिँ ट्युसडे परेको हुनाले गर्दाखेरि म माछा त खान्छु, माछाको सी फुडको परिकार, तर म मासुहरू खाँदिनँ। अनि त्यसले गर्दाखेरि मैले चाहिँ आज यो कोपीको नाति नातिनाहरू लगाएर मैले चाहिँ वन्तन बनाउनु पर्ने हुन्छ। अब कसरी बनाउँछु वन्तन हेर्नुहोस् ल। आजको मेरो चाहिँ यस्तो छ है खाना चाहिँ साथीहरू, वन्तन मी बनाएको कस्तो लाइट परेको वन्तन सुप बनाइरहेको छु है। भुक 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 उम्रिरहेको छ। अब चाहिँ नियरली रेडी। अब यहाँ माथिबाट भेजिटेबल्सहरू लगाइदिन्छु। आयो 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 आयो, कोपीको नाति नातिना आयो। आज चाहिँ मेरो पाहुनाहरू यहाँ हुनुहुन्छ होइन, अनि मैले चाहिँ वान्थनहरू उहाँहरूलाई दिइसकेको छु। अनि अलिकति एक्सपर्ट भनेको भेनाजु हुनुहुन्छ। अनि भेनाजुको सँगको मुकब्याङ भन्दै हुन्थ्यो भेनाजु। आज लकिली भेनाजु हामी आज चाहिँ उहाँको हामी सबैको काम छुट्टी भएकोले गर्दा उहाँ पनि हुनुहुन्छ। हाम्रो खासै विशेष भएन, किनभने मेरो व्रत भएको कारणले गर्दाखेरि अनि सबैको चाहिँ के भन्छ भेजिटेरियन डे नै भयो। तर केही छैन, यो भेजिटेबल्स खानु भनेको चाहिँ स्वास्थ्यको लागि एकदमै लाभदायक हुन्छ होइन। त्यसले गर्दाखेरि मैले चाहिँ भेजिटेरियन बनाएँ। अनि हेर्नु न यहाँनिर यसको पुकु पुकु चुटाउँदै यसलाई चाहिँ पकाउने हो। यो त एक दिनमा सकिँदैन नि त, खाएर कति धेरै हुन्छ हेर्नुहोस् त है। पोका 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 फलेको हुन्छ होइन, कस्तो राम्रो फलेको हुन्छ। यो चाहिँ के भन्छ यति सिँगैको चाहिँ 250 पर्छ, के भन्छ एउटा हाँगालाई चाहिँ यसरी। अनि उनीहरूले चाहिँ यो क्रिसमसको बेलामा चाहिँ हाँगा हाँगै पनि लिएको हुन्छ, किनभने सबैले रमाउँछ उ गर्छ भनेर चाहिँ यस्तोहरू लिएको हुन्छ क्या रमाइलोको लागि होइन। र अब चाहिँ म पनि उहाँहरू सँगसँगै जोइन हुन चाहन्छु है त। मिठो है भेना, मिठो छ बाबा, मिठो छ?
मिठो एकदम।
कति नम्बर?
मिठो भएर सकि पनि हाल्यो अब।
16 नम्बर भन्नु।
कति नम्बर? 16 भन्नु चाहिँ यहाँ। अनि अब यहाँ नअटेर कोही चाहिँ उता बसेर पनि खाँदै हुनुहुन्छ होइन। सबैजना छौँ न यहाँ, तर पनि यहाँ जति अटेको यहाँ खाँदैछौँ हामी।
110 म चाहिँ।
110 यहाँ मैले अघि पनि देखाइसकेँ। र यस्तो यस्तो छ आजको चाहिँ एकदम सिम्पल एन्ड बेस्ट हाम्रो खानेकुरा। ल साथीहरू, आज चाहिँ हामी भेनासँग आइसकेको छौँ होइन। भेना भेना भन्दै हुनुहुन्थ्यो, भेना पनि यहाँ उपस्थित हुनुहुन्छ मसँगै। अनि भेनालाई कस्तो लाग्दैछ त?
वान्तानको साथमा ए ल।
अनि के भन्नुहुन्छ त भाइ बहिनीहरूलाई? भेना भेना भन्नुहुन्थ्यो, जति पनि जोडिनु भएको मेरो भाइ बहिनी अब साथी भनौँ न, उहाँहरूले अब भेनाजुलाई ल्याउनु भन्नुभएको थियो, अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र?
त्यो सबैलाई कोटी कोटी नमस्कार।
माया।
माया गरिदिनुहोस्। मेरो मिसेसको युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस्।
अनि
एउटै फ्यामिली भएपछि सबै stay together, support each other.
सुनिहाल्नुभयो होला होइन भेनाले। उहाँहरू चाहिँ अलिकति युज टु हुनुभएको छैन नि त। अनि अलिकति युज टु नभएपछि अनकम्फर्टेबल हुन्छ नि त, कम्फर्टेबल भइँदैन होइन। म लगाइदिउँ कि?
वाउ, यो चाहिँ तिम्रो सबै युट्युब फ्यामिलीकोहरूको लागि है।
तपाईँको पनि त हो नि त, सबैको हो नि, साझे साझे हो नि क्या, मेरो तेरो भन्ने हुन्छ त यहाँ युट्युब पनि। तपाईँको यो लगाइदिनु।
मलाई एउटा चम्चा, अब सुप खानु पर्यो।
नुडल लगाइदिउँ।
भयो।
यहाँ हेर्नु न, कोपीको नाति नातिना। सबै खाएको चाहिँ खिचेन आज खै। होइन। कस्तो मिठो छ यो चिप्स, होइन?
अँ।
लगाइदिउँ अरू?
भयो, दुईवटा वान्टन छ ल, सुप धेरै निकालेको छु मैले। किन?
जाडोमा मिठो पो भएको क्या। यो चाहिँ छुट्टै खालको मेरो आफ्नै रेसिपी वान्टनको, तर टेस्टी भएको छ। अठो अठो कस्तो तातो रहेछ हौ अझै पनि। यो हाम्रो भाँडा एकदम हटपोट जस्तो हो नि त।
यो त सेलाउँदैन नि। म चिप्स पनि खाइसकेँ।
कस्तो मिठो त्यो चिप्स फ्राई छ। यसो हेर्दाखेरि सेतो नराम्रो हुन्छ होइन? तर टेस्टी छ यो चाहिँ, खाँदाखेरि टेस्टी हुन्छ, मिठो हुन्छ। लु, योभन्दा धेरै त तपाईँहरूलाई पनि बोरिङ हुन्छ, मैले के गरिराख्नु होइन।
आजको लागि चाहिँ यति नै भन्दै आजको क्रिसमस इभबाट चाहिँ टाटा, बाई, लभ you.